मानिस स्वभावैले अरूसँग कुरा साट्न र सेयर गर्न रुचाउँछ, जुन हाम्रो सम्बन्ध र विश्वास निर्माण गर्ने एउटा महत्त्वपूर्ण माध्यम पनि हो। कहिले हामी दुःख पोख्नका लागि, कहिले समस्याको समाधान खोज्नका लागि र कहिलेकाहीँ अरूले पनि हाम्रो अवस्थालाई महसुस गरून् भन्ने चाहनाले आफ्ना सम्बन्ध, काम र परिवारका कुराहरू अरू सामु खोल्न थाल्छौँ। तर हामीले भेटेका प्रत्येक मानिसलाई भरोसा गर्न सकिँदैन। यो कटु सत्य हो कि आजको विश्वासिलो साथी भोलिको शत्रु पनि बन्न सक्छ। मानिसमा सधैँ त्यति इमान्दारिता पनि हुँदैन कि उनीहरूले तपाईँ नजिक हुँदाको क्षणमा साटेका कुराको सधैँ इज्जत गरून्। तपाईँले आफ्नो जीवनका केही अत्यन्तै व्यक्तिगत कुराहरू नजानेरै अरूसँग साट्नुभयो भने भविष्यमा त्यसले ठूलो हानि पुर्याउन सक्छ। त्यसैले केवल आफ्नो भरोसायोग्य व्यक्तिसँग मात्र आफ्ना कुराहरू सेयर गर्नुपर्छ। महान विद्वान चाणक्यले पनि भनेका छन्, तपाईँका गोप्य कुराहरू अरूसँग खुलासा गर्दा सतर्क हुनुहोस्, किनकि तिनलाई तपाईँको कमजोरीमा बदल्न अर्को व्यक्तिलाई धेरै समय लाग्दैन। यसबाट के सिक्न सकिन्छ भने विश्वास गर्नु राम्रो कुरा हो, तर कति कुरा व्यक्तिगत कुरा हुन् र कति कुरा हामीले आफैभित्र राख्दा हामीलाई भविष्यमा कसैले प्रहार गर्न सक्दैन भन्ने कुराको हेक्का चाहिँ हामी स्वयंले राख्नुपर्छ। हामीले एउटा कुरा सधैँ याद राख्न जरुरी छ कि सबैको व्यक्तिगत जीवन पनि हुन्छ, जसमा धेरै कुरा पर्छन्, जो अरूलाई सुनाउँदा फाइदाभन्दा घाटा धेरै हुन्छ। त्यति मात्र होइन, कहिलेकाहीँ त यस्ता कुराहरूले ठूलो रूप लिँदा हाम्रो व्यक्तिगत जीवन निकै तनावपूर्ण र धराशायी बन्न सक्छ। नमस्कार, सक्सेस मन्त्र नेपाल च्यानलमा आज हामी तिनै 8 गोप्य कुराहरूका बारेमा चर्चा गर्दैछौँ, जुन कुराहरू तपाईँले कसैलाई पनि सेयर गर्नु हुँदैन, चाहे जस्तोसुकै अप्ठ्यारो अवस्था किन नहोस्। किनकि अप्ठ्यारो अवस्था त केही समयमा हराएर जान सक्छ, तर हामीले सेयर गरेका आफ्ना व्यक्तिगत कुरा सुन्ने मान्छेले त्यसलाई सधैँभरि याद गरिरहेको हुन्छ। अब ती 8 कुराहरूको बारेमा चर्चा गरौँ। नम्बर 1 मा छ हाम्रा अतीतका गल्ती र पश्चाताप। हामी सबैको जीवनमा केही अँध्यारा रहस्य हुन सक्छन्। त्यस्ता गल्तीहरू जुन हामीले अतीतमा गरेका थियौँ र आज आएर पश्चाताप गर्दै लज्जाबोध महसुस गर्छौँ। पहिलो कुरा त यो हो कि गल्ती मानिसबाटै हुन्छ। कहिलेकाहीँ हामीले आफ्नो मूल्य र सिद्धान्त विरुद्ध गएर पनि गल्ती गर्छौँ। तर यसको अर्थ यो होइन कि तपाईँको अतीतले तपाईँलाई आज पनि लज्जित बनाइरहोस्। यहाँ एउटा कुरामा हामी सधैँ सचेत रहनुपर्छ। जोसँग तपाईँ आफ्नो गल्ती र अतीतका कुराहरू सार्दै हुनुहुन्छ, त्यो व्यक्ति सही छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। तपाईँले आफ्नो विगतको कमजोरी अरूसँग सार्दा त्यो कुरालाई उनीहरूले तपाईँ विरुद्ध प्रयोग गर्न पनि सक्छन्। चाणक्य नीतिमा भनिएको छ, गोप्य कुरा गलत व्यक्तिसँग खोल्दा ती कुराहरू तपाईँको पतनको कारण बन्न सक्छन्। त्यसैले अतीतको गल्तीबाट पाठ सिकेर अगाडि बढ्नुहोस्, तर कसलाई ती कुरा सुनाउनु उचित हो भन्ने कुरामा सधैँ होसियार रहनुहोस्। नम्बर 2, आफ्नो आर्थिक अवस्था र आम्दानी। आजकल मानिसहरू अत्यन्तै जिज्ञासु र चियोचर्चो गर्ने खालका हुन्छन्। तपाईँ महिनामा कति कमाउनुहुन्छ वा तपाईँको आर्थिक स्थिति कस्तो छ भन्ने जस्ता अनावश्यक प्रश्नहरू सोध्न उनीहरू हिचकिचाउँदैनन्। तपाईँको आर्थिक स्थितिको ज्ञान उनीहरूले तपाईँप्रति ईर्ष्या गर्न वा तपाईँलाई होच्याएर बोल्नका लागि प्रयोग गर्न सक्छन्। त्यसैले तपाईँको आर्थिक स्थिति र तपाईँको आम्दानी अत्यन्तै व्यक्तिगत कुरा हुन्। कसैलाई पनि यदि तपाईँ सहज महसुस गर्नुहुन्न भने यो कुरा बताउनु पर्ने कुनै आवश्यकता वा बाध्यता हुँदैन। त्यसैगरी तपाईँले पनि अरूसँग उनीहरूको आम्दानी, सम्पत्ति वा आर्थिक स्थिति सोध्ने अधिकार राख्नुहुन्न। तपाईँको चासो अरूको आर्थिक स्थितिमा होइन, आफ्नो प्रगति र मेहनतमा केन्द्रित हुनुपर्छ। धार्मिक ग्रन्थहरूमा समेत भनिएको छ, अर्काको सम्पत्ति र उन्नतिप्रति ईर्ष्या गर्नु अथवा अनावश्यक चासो देखाउनु पापी बन्नु हो। साथै आफ्नो आर्थिक गोपनीयता बचाउनु भनेको आत्मसम्मान र आफ्नो सुरक्षाको एउटा अङ्ग पनि हो। याद राख्नुहोस्, जति कम तपाईँ आफ्नो आर्थिक स्थिति अरूसँग बताउनुहुन्छ, उति नै तपाईँ खुसी, सुरक्षित र सन्तुलित जीवन बाँच्न सक्नुहुन्छ। त्यस्तै नम्बर 3 मा छ पारिवारिक समस्या। प्रत्येक परिवारमा आफ्नै सुख दुःख, समस्या र खटपटहरू हुन्छन्। परिवारभित्रका झगडा, मतभेद र असहमति स्वाभाविक कुरा हुन्।
तर यो कुरा बुझ्न जरुरी छ कि परिवारभित्रका समस्याहरू बाहिर नल्याउनु नै सबैभन्दा बुद्धिमानीपूर्ण हुन्छ। यदि कुनै समस्यामा अड्किनु भएको छ र तपाई समाधान खोज्न चाहनुहुन्छ भने विश्वासिलो साथीबाट सहयोग लिनु राम्रो हो। तर आफ्नो परिवारको नकारात्मक पक्ष अरूसामु राखेर उनीहरूलाई अपमानित महसुस गराउनु कदापि उचित होइन। परिवारभित्रको कुरा परिवारभित्रै सीमित राख्नुपर्छ। चाणक्य नीतिमा भनिएको छ, घरको समस्या घरमै समाधान गर्न सकियो भने त्यो घर कहिल्यै कमजोर हुँदैन। बाहिर कुरा गर्ने बानीले बाहिरी मान्छेले तपाईँको पारिवारिक कमजोरीको फाइदा उठाउन सक्ने सम्भावना निकै धेरै हुन्छ। त्यसैले परिवारभित्र हुने खटपट र तिक्ततालाई गोप्य राखेर सबैको सहमतिमा समाधान खोज्नुपर्छ। परिवार भनेको हाम्रो पहिचान हो, त्यसैले परिवारको इज्जतलाई सधैँ प्राथमिकता दिनु जरुरी छ। नम्बर 4 मा छ प्रेम र सम्बन्धका कुराहरू। तपाई र तपाईको पार्टनरबीचको सम्बन्धमा भएका कुराहरू अत्यन्तै व्यक्तिगत हुन्छन्। सम्बन्धको गतिशीलता, दुःख सुख र अन्तरङ्ग कुराहरूलाई आफ्नो साथी वा बाहिरी व्यक्तिहरूसँग साट्नु कदापि राम्रो कुरा होइन। हरेक जोडीको आफ्नै कार्यशैली र समस्यासँग जुझ्ने आफ्नै तरिका हुन्छ। तपाईको सम्बन्ध कसरी चल्छ र तपाईहरूको व्यक्तिगत कुराहरू के हुन् भन्ने अरूलाई थाहा दिनु भनेको तपाईको सम्बन्धको गोपनीयता तोड्नु हो। सधैँ याद राख्नुहोस्, सौन्दर्य प्रेममा हुन्छ, तर विश्वासले मात्र सम्बन्ध बलियो बनाउँछ। जब बाहिरी मान्छेहरू तपाईको प्रेम जीवनमा हस्तक्षेप गर्न थाल्छन्, तब अनावश्यक भ्रम, शङ्का र समस्या उत्पन्न हुन सक्छ। यसकारण आफ्नो सम्बन्धमा भएका कुराहरू आफूबीच नै राख्नुपर्छ। बाहिरको दुनियाँलाई तपाईको सम्बन्धको समस्यामा सामेल गराउँदा समाधानभन्दा बढी समस्या पैदा हुन सक्छ। तपाई र तपाईको पार्टनर मिलेर हरेक चुनौतीलाई जित्न सक्षम हुनुहुन्छ भन्ने विश्वास राख्नुहोस्। नम्बर 5, तपाईको कमजोरी। आफ्नो कमजोरीबारे अरूसँग कुरा गर्दा धेरै सतर्क हुनुपर्छ। आफ्नो संवेदनशीलता र कमजोर पक्ष खोल्नु अघि गहिरो विचार गर्नुपर्छ, किनकि हरेक व्यक्तिको मनसाय राम्रो नहुन सक्छ। जीवनको वास्तविकता यो हो कि सबै मान्छेले तपाईको भलाइ चाहँदैनन् र केहीले त तपाईको कमजोरीलाई आफ्नो फाइदाको लागि प्रयोग पनि गर्न सक्छन्। चाणक्य नीतिमा भनिए जस्तै तपाईको कमजोरीलाई कसै समक्ष नदेखाउनुहोस्, किनकि शत्रुहरूले तपाईको कमजोरीकै फाइदा उठाएर तपाईलाई परास्त गर्न सक्छन्। जीवनमा कहिलेकाहीँ तपाईलाई नजिक लाग्ने मानिसहरू नै तपाईको कमजोरी थाहा पाएपछि तपाई विरुद्ध जान सक्छन्। उदाहरणका लागि काम गर्ने ठाउँमा तपाईले आफ्नो कमजोरी सहकर्मीसँग सेयर गर्नुभयो भने त्यो जानकारी नै पछि तपाईको करियरमा बाधक बन्न सक्छ। त्यसैले आफ्नो कमजोरीबारे कुरा गर्नु अघि सोच्नुहोस् कि कतै यो जानकारी खोल्दा तपाईको भविष्यमा कुनै समस्या त हुँदैन? के यो व्यक्ति साँच्चै सचेत र विश्वासिलो छ त? आफ्नो कमजोरी थाहा पाएपछि धेरै मानिसहरूले तपाईलाई कमजोर सम्झेर दमन गर्न खोज्न सक्छन्। सन्त तुलसीदासले पनि भन्नुभएको छ, सबैसँग आत्मीयता देखाउनु मूर्खता हो। आफ्ना कमजोरीलाई नियन्त्रण गर्न सक्नु नै असल व्यक्तिको गुण हो। यसकारण तपाईको कमजोर पक्षलाई सुरक्षित राख्नुहोस्। जुनसुकै परिस्थितिमा पनि आफ्नो आत्मबललाई बलियो बनाउनुपर्छ र आत्मनिर्भर बन्ने प्रयास गर्नुपर्छ। याद राख्नुहोस्, तपाईको कमजोरी तपाईको गोपनीयता हो र यसलाई जोगाएर राख्नु नै बुद्धिमानीपूर्ण हुन्छ। त्यस्तै नम्बर 6 मा पर्छ आफ्ना भविष्यका योजना। आफ्नो सपना र भविष्यका योजना सबैसँग सेयर गर्नु हुँदैन। तपाईले बनाएको योजना, लक्ष्य र सोचाइ अरूसँग बाँड्दा कहिलेकाहीँ तपाईको उत्साह कम हुन सक्छ। सबै मानिस तपाईको सफलताका लागि खुसी पनि हुँदैनन्, बरु केहीले तपाईको योजनालाई विफल पार्न खोज्न सक्छन्। चाणक्य नीतिमा भनिएको छ, आफ्नो योजना र गोप्य कुराहरू सफल नभएसम्म लुकाएर राख्नुहोस्। उदाहरणका लागि तपाईको व्यावसायिक योजना कसैलाई बताउँदा उसले त्यो विचार चोरेर आफ्नो फाइदाका लागि प्रयोग गर्न सक्छ। त्यसैले सफल बन्नका लागि आफ्नो विचार र योजना गोप्य राख्नुपर्छ र सही समयमा मात्र उचित व्यक्तिसँग त्यसलाई बाँड्नुपर्छ। नम्बर 7, अरूको गोपनीयताको कुरा। कसैले तपाईलाई आफ्नो गोप्य कुरा, समस्या वा जीवनको कुनै पनि संवेदनशील पक्ष विश्वास गरेर बताउँछ भने त्यो कुरा अरूसँग कहिले भन्नु हुँदैन। अरूको विश्वासलाई तोड्नु ठूलो नैतिक गल्ती हो।
सत्य यही हो कि यदि तपाईँ अरूको गोप्य कुरा फैलाउनुहुन्छ भने तपाईमाथि अरूले कहिल्यै विश्वास गर्ने छैनन्। शास्त्रहरूमा पनि भनिएको छ, गोप्य कुरा भनेको अरूको सम्पत्ति हो। जसले त्यसलाई सुरक्षित राख्न सक्छ उनै सच्चा व्यक्ति हो। उदाहरणका लागि कुनै साथीले आफ्नो व्यक्तिगत समस्या साथी वा हितैषी सम्झेर बताउँदा यदि तपाईँले अरूलाई त्यो बताउँदै हिँड्नुहुन्छ भने उक्त व्यक्तिको तपाईँमाथि विश्वास गुम्न सक्छ, उसलाई अझ बढी मानसिक तनाव पर्न सक्छ र तपाईँसँगको सम्बन्ध सधैँका लागि बिग्रन सक्छ। त्यसैले यस्तो गोपनीयता कायम गर्नु हामी सबैको नैतिक धर्म पनि हो। र अन्तिममा छ व्यक्तिगत स्वास्थ्य समस्या। स्वास्थ्य समस्याहरू निकै व्यक्तिगत हुन सक्छन् र सबैसँग साझा गर्नु उपयुक्त हुँदैन। आफ्ना स्वास्थ्य समस्याबारे गलत व्यक्तिलाई जानकारी दिनाले अफवाह फैलिन सक्छ, जसले तपाईँको मानसिक र सामाजिक अवस्था अझ बिगार्न सक्छ। त्यसैले स्वास्थ्यको विषयलाई सही ठाउँमा मात्र बताउनुपर्छ, जस्तै चिकित्सक वा विश्वासिला परिवारका सदस्यहरूसँग। महाभारतमा भनिएको छ, शरीर, स्वास्थ्य र आत्मबललाई सधैँ बलियो राख्नुपर्छ। कमजोरी देखाउनु भनेको आफैलाई अरूको नजरमा कमजोर बनाउनु हो। उदाहरणका लागि कार्यालय वा काम गर्ने ठाउँमा तपाईँको स्वास्थ्य समस्या खुलेमा त्यो जानकारीले तपाईँको क्षमतामा शङ्का उत्पन्न हुन सक्छ र तपाईँलाई आफ्नो क्षमता अनुरूपको जिम्मेवारीबाट हटाउन पनि सकिन्छ। त्यसैले अति आवश्यक नभएसम्म तपाईँले आफ्नो व्यक्तिगत स्वास्थ्य समस्या अरूसँग साझा गर्नु आवश्यक छैन। यी 8 गोप्य कुराहरू तपाईँले कसैलाई पनि आफ्नो सम्झेर सेयर गर्नु हुँदैन। यदि त्यसो गरेमा तपाईँको जीवनमा कुनै पनि बेला समस्या र तनाव फर्किन सक्छ। क्षणिक ध्यान र शान्तिका लागि आफ्नो गोपनीयता अरूको हातमा राख्नु कुनै पनि हिसाबले बुद्धिमानीपूर्ण हुँदैन। यस्तो कार्य नेपाली उखान घर जलाएर खरानी बेच्नु भने जस्तै हो। तपाईँको गोपनीयतालाई तपाईँको कमजोरी बन्न नदिनुहोस्। आजको यो ज्ञान तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै जीवन ज्ञान प्राप्त गरिरहनका लागि हाम्रो च्यानल सक्सेस मन्त्र नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। आगामी भिडियोमा अझ रोचक विषयका साथ पुनः भेट्नेछौँ। त्यतिन्जेल तपाईँको समय आनन्दमय रहोस्।